नेपाली सेनाको 11 नम्बर बाहिनी एयरपोर्ट हवाई विभागका फिक्स्ड विङ विमान उडाउने पाइलट जर्नेल रामसुन्दर बोहरा आजकाल 2081 भदौमा नयाँ चिफ आफूनिकट अशोक सिगदेललाई बनाउन कुदिरहेका छन्। अशोकलाई चिफ बनाउने प्यानलमा पाइलट जर्नेल आशिष राणा, नीति विभागका मानबहादुर महरा, अर्का जर्नेल प्रदीप केसी र स्थपति निर्देशनालयका प्राविधिक उपरथी भोला बुढाथोकी छन्। धेरैजसो बिदाको दिन उनले आफ्नो घरमा कालिजको मासु र ढिँडो पार्टीको आयोजना गरिरहेका छन्। उनी 29 बेसिकका खुराफाती अधिकृत हुन्। कात्तीदेखि चिलगाडी चलाउने दुई तारे जर्नेल आशिष राणा घर बस्दैछन्। तराई क्षेत्रमा मात्र विमान ल्यान्ड गराउन सक्ने यिनले जागिर अवधिभर 200 घण्टा पनि उडान गरेको रेकर्ड छैन। बिदाको दिन अशोक जरसाबको बुढानीलकण्ठस्थित घरमा पनि ब्ल्याक लेबल कालिजको मासु र ढिँडोको पार्टी चल्ने गर्छ। रामसुन्दर दिनरातै त्यहीँ भेटिन्छन्। दुई बोतल एक्लै पिउने बानी भएका यिनले नीति अफिसमा बसेर निकै कमाएका छन्। रथी सरोज राणाको रिटायरपछि ताराध्वज पाण्डेलाई चिफ बनाउने भनेरै हाल डीजीएमओ प्रमुखमा राखिएको अनुमान छ। तारा 2058 सालमा सङ्कटकालका बेला बर्दिया गणको कमान्डिङ अफिसर थिए। आफै विभिन्न अपरेसनहरूमा भाग लिएर सफलतापूर्वक दाङ, रोल्पा, शमशेरगञ्ज र कुसुमबाट हतियार, गोलीगट्टा र बन्दोबस्तीका सामान तथा हतियार प्राप्त गर्न सफल भए। बर्दिया राष्ट्रिय निकुञ्जमा रहँदा चोरी शिकार नियन्त्रण गरे बापत zero anti poaching year award पाउन उक्त ब्यारेक सफल भएको थियो। पाण्डेको बटालियनले गणेशपुरको अपरेसनमा दुई पल्टन ट्रुप्स खटाई मेजर नवल शाहको अजयदल गुल्मलाई सफलता दिलाएको र माओवादीतर्फ ठूलो क्षति गराएको उक्त गणका ट्वाइसी किशोर सिलवाल बताउँछन्। पाइलट रामसुन्दर भने क्याडेट नम्बर 29मा पास आउट भएर सबुज गन इन्फेन्ट्रीमा जागिर खान नसकी लप्टन हुँदैखेरि कारवाहीमा परेका थिए। मानविकीको नक्कली सर्टिफिकेट पेश गरेर टेक्निकल फिक्स्ड विङतर्फको पाइलट बनेका हुन्। उनले सोलुखुम्बु जिल्लातिरको आफ्नो नाम थर मिल्ने एकजनाको सर्टिफिकेट ओरिजिनल भनी पेश गरेको छाउनीतिर व्यापक चर्चा छ। हवाई सेवामा फिक्स्ड विङ पाइलटको ड्युटी कम छ। 6वटा फिक्स्ड विङ विमान सर्भिसेबल छ। पाइलट दुईजना मात्र छन्। आशिष र रामसुन्दर एक वर्षमा 5 पटक पनि उडान भर्दैनन्। पहिला राजा महाराजलाई एभ्रो जहाजमा सयर गराउँदा अरूले नजिक हुने मौका पाउलान् भनेर फिक्स्ड विङतर्फ यिनले अरू पाइलट उत्पादन हुने अवसर नै दिएनन्। ट्रेनिङका लागि कसैलाई पनि विदेश पठाएनन्, बरु विभिन्न बहानामा आफै पुगिरहन्थे। यी दुईले अर्ब मूल्य पर्ने विमानलाई नन सर्भिसेबल बनाएर नारायणहिटी म्युजियममा राख्न पठाए। त्यसैले अहिले 56 वर्ष हुँदा पनि कतै केही इमर्जेन्सी भयो भने यी दुईले अफिसमा तालचा लगाएर कासा फ्लाइटमा हिँड्नुपर्ने बाध्यता छ। हवाई सेनामा 3.50 अर्बको जहाज उडाउने उनीहरू मात्र छन्। 3 अर्बको जहाज वर्षमा 10 घण्टा पनि नउडाई राज्यको ढुकुटी रित्याएका छन्। अरू बेला फ्लाइट ड्युटी गर्न मान्दैनन्, बीआर बल भन्छन्। हवाई निर्देशनालय हेडक्वार्टरका हाकिम आशिषले फिक्स्ड विङ जहाजको सट्टा MI-17 र अरू सानो हेलिकप्टर उडान भर्न जुनियर पाइलटलाई खटाउँछन्। विडम्बना एयरपोर्ट भएको ठाउँमा फिक्स्ड विङ खटाउनु पर्नेमा हेलिकप्टर पठाउँछन्। रामसुन्दरको दिनचर्या बिहान अफिस आउने, दिनभरि गफ चुट्ने, 6 कप जति कफी खाने, महिनामा 3 पटक बियर पार्टी गर्ने मात्रै छ। रामसुन्दरले हवाई सेनामा 10 वर्ष अघि एक दर्जन जति गोपिनी सेना भर्ना गरेका थिए। क्याप्टेन र मेजर हुँदा चौलागाईसँग अफिसमै काण्ड मच्चाए। एयरपोर्टकै सेकुवा र डान्समा मस्ती मार्दा लफडामा परेपछि पाइलट रमेश विष्टले जोगाए। 2077 सालमा आफू चाँडै जर्नेल हुन पूर्णचन्द्र थापानिकट नजिक केही अधिकृतलाई लिएर सुवर्ण विष्टलाई छिर्के लगाएर मदिरा पिएर जहाज उडाएको र तरुनीसँग सुर्खेत क्याम्पमा बसेको भनेर ओजी कर्नेल सुवास थापालाई प्रयोग गरी पदावधि नै नथपी घर पठाएर आफू जर्नेलमा चाँडो पदबहाली भए। सुवर्ण विष्ट कासा जहाजको क्वालिफाइड पाइलट थिए। यति मात्रै होइन, उनी गएपछि उक्त जहाज पाइलटको अभावमा आज पनि ग्राउन्डेड छ। 10 वर्ष अघि नेपाली सेनाको करोड मूल्य पर्ने स्काई भ्यान विमान ग्राउन्डेड अनसर्भिसेबल बनाएर मर्मत गर्न धेरै पैसा खर्च हुन्छ भन्ने रिपोर्ट बनाई कवाडीको भाउमा अफ्रिकी देशमा आफै पुर्याए। उक्त स्काई भ्यानले हाल पनि अफ्रिकामा राम्रो उडान गरिरहेको छ। स्टोरको सामान घरमा लगेर बेचेर पाइलट सुधीर बस्नेतलाई पनि जागिरबाट हात धुन बाध्य बनाउने यिनै दुई पात्र हुन्। यिनले सुवास थापालाई हातमा लिएर हवाई निर्देशिका लागू गरेका छन्।
इन्जिनियरलाई हेपेर बोल्छन्। पाइलटभन्दा इन्जिनियर अफिसरले धेरै अध्ययन गरेका छन्, तर सँगै जागिर खाएका दुई साथी हवाई फिल्डमा प्रवेश गर्दा कसैलाई मेजरमै घर पठाएका छन्, जसको कारण अशोक सिलवाल, वैकुण्ठ, नीरज, राजकुमारहरूले धमाधम राजीनामा दिन बाध्य भए। यो कुरा प्रभुराम चिफ साहबलाई पनि राम्रो जानकारी छ, तर विभिन्न कारणले गर्दा आँखा चिम्लिएका छन्। पाइलटतर्फ 3 जर्नेल र इन्जिनियरतर्फ एक मात्र जर्नेल छन्। पाइलटतर्फ 8 कर्नेल, इन्जिनियरतर्फ 3 कर्नेल, पाइलटतर्फ 12 IT colonel र इन्जिनियरतर्फ 4 IT colonel हुँदा रामसुन्दरले अघिल्लो महिना भ्रष्टाचारी इन्जिनियर दीपक बास्तोलाको प्रमोसन हुन नदिन धेरै खुराफात गरेका थिए। विगतमा रविन्द्र बस्नेत, भुवन प्रधान, विवेक खड्का, अर्जुन खड्कालाई यस्तै पासा खेलेर घर जान बाध्य बनाउँदा आज पाइलटको अभाव छ। भिभिआइपीको जेन्टलम्यान सिनियर पाइलट जर्नेल सञ्जीव घिमिरेलाई पनि किरण र सुवासलाई हातमा लिएर घर पठाउन लागिपरेका थिए। सुवास पनि आफ्नो चाँडो पालो आउँछ भनेर लागिरहेकै थिए। यति बेला पूर्णचन्द्र एक महिने घरबिदामा थिए। धन्न हालका शर्मा चिफ साहबबाट निगाहबक्स भयो र उक्त कुरामा भविष्यमा कुनै रिपोर्ट नगर्नु भनी फाइल बन्द भएको सूचना जारी गरियो। त्यतिबेला चाहिँ निजको पासाले काम गरेन। निजले केही आफूनिकट फिक्स्ड र रोटर बिन्सका दुई सिनियर क्याप्टेन पाइलटहरूलाई जुनियर ग्रेडिङ बनाए। रामसुन्दर 10 वर्ष अघि सञ्जीव जर्नेलभन्दा जुनियर फ्लाइङ आवर्स पाइलट हुन्। गजबको कुरा त यो छ कि सञ्जीव क्याप्टेन भएर हेलिकप्टरको ड्युटी लिँदा राम र आशिष भर्खर एबीसीडी पाइलट पढ्न विदेश गएका थिए, तर गौरव चिफको कार्यकालमा चाकरी गरी सञ्जीवलाई जुनियर बनाउन भ्याए। निजले अहिले पनि मिड एयर बेस हवाई सेवामा आफू जस्तो कोही पाइलट छैन भनी घमण्ड गर्छन्। रासनको बजेट फर्निचर किनेको बिल बनाएर खाने गरेका छन्। प्राइभेट फन्डमा कमिसन खाएर सरकारी वाणिज्य बैंकबाट जीके अग्रवाल मध्येको लक्ष्मी बैंकमा जम्मा गरेका छन्। एयरपोर्टको गेटैमा लक्ष्मी बैंकको एटिएम मेसिन राखेका छन्, जसको बदलामा आफ्ना नातागोताका 2-4 जनालाई सोही बैंकमा जागिर दिलाएका छन्। हवाई ब्यारेक घरमा एयरपोर्टको स्पेयर पार्ट्स राख्न 50 लाखको ग्लास हाउस बनाएर लाखौं कमिसन हात पार्ने यिनै हुन्। यिनलाई घर पठाएपछि मात्र हवाई सेवाका इन्जिनियर र पाइलटको कुरुक्षेत्रमा शान्ति आउँछ। रिटायर्ड पीडित जुनियर इन्जिनियर तथा पाइलट अधिकृतहरू।